Welcome to Bull House Investment everyone. र आज ओभरअल मार्केटमा हेर्ने भने नर्मल फ्लक्चुएसन्स नै देख्यौँ हामीले। लगभग लगभग 5 अङ्क जतिको वृद्धिमा आज मार्केट बन्द भएको थियो। 4.6 पोइन्टको इन्क्रिमेन्ट छ आज र हिजो पनि 5 अङ्क जतिको वृद्धिमा मार्केट बन्द भएको देखिन्छ है त। र हिजोको ट्रेडिङ भोल्युमको कुरा गर्ने हो भने जम्मा 3.5 अरबको मात्रै ट्रेडिङ भोल्युम आएको थियो। आजको ओभरअल ट्रेडिङ भोल्युम चाहिँ 4.6 अरबको छ, तर यहाँ मध्येको 46 CR भनेको लगभग 4.2 अरब जतिको आयो, आज 4.15 जतिको आयो भनेर हामीले कन्सिडर गर्न मिल्छ। किन भन्नुहुन्छ भने 46 CR जति ट्रेडिङ भोल्युम चाहिँ आज हाम्रो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स PMLI को प्रमोटर सेयर्सबाट आएको छ है। अब त्यो चाहिँ यहाँनिर देखाउँदैन हजुरहरूले, यता मेरो लगानीमा के छ, मेरो लगानीमा पनि देखाउँदैन रहेछ होइन। यहाँनिर गएर ओके, यहाँनिर चाहिँ देखाउँछ, हजुरहरूले हेर्न मिल्छ होइन। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको चाहिँ प्रमोटर सेयर्सको जुन ट्रेडिङ भोल्युम छ त्यो चाहिँ आज 46 CR आएको छ। सो त्यसले गर्दा एकदमै म्यासिभ चेन्जेस हिजोभन्दा लगभग 1 अरब माथिको भोल्युम देखिएको छ, तर ओभरअलमा चाहिँ लगभग लगभग 50 करोड जति माथिको भोल्युम चाहिँ आएको छ हिजोको कम्पेरिजनमा, जुन हामीले बेटर नै मान्न सकिन्छ है त। सो आजको फ्लक्चुएसन्सको कुरा गर्ने हो भने डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरमा राम्रो चाम देखिएको छ। लो क्याप फन्डामेन्टल राम्रै भएका हाइड्रो पावरहरूको पनि चाम आज राम्रो देखियो र अरू भनेको एकदमै म्यासिभ फल दिइसकेका डेभलपमेन्ट ब्याङ्कहरूमा अलिकति हामीले फ्लक्चुएसन्सहरू देखेका छौँ रिसेन्ट डेजमा है त। र आज banking sector, micro finance sector र अदर सेक्टरमा गिरावट देखिएको छ र धेरै मेजर चेन्जेसहरू केही पनि छैन। मार्केटको कुरा गर्नु पर्दाखेरि हिजो हामीले डिस्कस जे गरिराखेको थियौँ सिमिलरै देखिएको छ होइन। यो लेभलसम्मको हामीले बाउन्सहरू एक्सपेक्ट गर्न सकिन्छ। अब यो लेभलको ब्रेकआउट भइसकेपछि चाहिँ हामीले एक्सपेक्ट गर्न सक्ने भनेको बाउन्स यो लेभलको हो होइन। हिजोको स्ट्राटेजी पनि त्यही थियो। यो लेभललाई पनि क्लियरली ब्रेकआउट दिन्छ भने हामीले फर्दर मोर सर्ट टर्म पर्सपेक्टिभबाट हेरेर मजाले एकुमुलेट गर्न सकियो इन्डिभिजुअल स्टकलाई होइन, ओभरअल मार्केटलाई नै है। यस्तो बेला चाहिँ लार्ज क्याप स्टकहरू जस्तै अप्पर तामाकोसी भयो, साहस ऊर्जाहरू भयो होइन, एसएचपिसीहरू भयो हाइड्रो पावरको कम्पेरिजनमा। अनि यता अरूतिर जान्छौँ भने डेभलपमेन्ट ब्याङ्कहरूको केसमा GBBL, KSBBL यस्ता स्टकहरू चल्नको लागि भनेको एउटा लार्ज क्यापमा पनि मोमेन्टम आउनको लागि भनेको चाहिँ लगभग लगभग 2640को एरियालाई क्लियरली ब्रेकआउट दिनुपर्छ। त्योभन्दा अगाडि भनेको अब इन्डिभिजुअल स्टकहरू होइन, जुनमा अलिकति प्लेयर्सहरूको मोमेन्टम जस्तै रिसेन्ट डेजमा हेर्ने भने न्यादी हाइड्रो पावर, TVCL लगायतका स्टकहरूको फ्लक्चुएसन राम्रो छ नि त, विथ भोल्युम फ्लक्चुएसन छ कि त त्यस्तो स्टकहरू ट्र्याक गर्नु पर्यो विथ स्टप लस ट्रेड लिनको लागि, होइन भने चाहिँ मार्केटको मोमेन्टमै कुर्छु भन्नेको लागि यही लेभल स्टिल पनि वेट भनेर चाहिँ देखाइराखेको देखिन्छ है त। सो आजको भिडियोमा हामी hourly time frame, daily time frame लगायत इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई अहिले अफर पनि चलिराखेको छ, न्यु इयरको अफर, क्रिसमस सबैको अफर चलिराखेको छ। सो पेड ग्रुपको रेटहरू डिस्काउन्टेड रेटमा एभाइलेबल छ है। जुन ओल्ड मेम्बरको रेटहरू थियो त्यो डिस्काउन्टेड प्राइस त्यही रेटमा चाहिँ अहिले एभाइलेबल छ। सो तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नुहोला। हामी एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड गर्ने गर्छौँ र पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र भोलि शुक्रबार रहेको छ। शुक्रबार हामीले सधैँ नै स्टक वाइज एनालाइसिसको भिडियो लिएर आउने गरेका छौँ र स्टक सँगसँगै हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ मार्केट रिलेटेड भने चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी मजाले डिस्कस गर्नेछौँ है त। सो स्टक सँगसँगै अरू पनि केही छन् भने हजुरहरूले चाहिँ मजाले आफ्नो आफूलाई लागेको जिज्ञासाहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हामी सबै कुराहरू भोलिको भिडियोमा मेन्सन गर्नेछौँ। र तपाईँहरूले इन्स्टाग्राम, फेसबुक अब यही शुक्रबार या शनिबार हाम्रो गिभ अवे अनाउन्स हुँदैछ, तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ र त्यहाँनिर पार्टिसिपेट पनि गर्न सक्नुहुन्छ है। यो फेसबुकको लिङ्क छ, यहाँनिर इन्स्टाग्रामको पनि लिङ्क छ। सो हजुरहरूले हामीलाई फेसबुकमा पनि र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ र यो कुराहरू चाहिँ जित्न सक्नुहुन्छ। सो अब 2 दिन मात्रै बाँकी छ, तपाईँहरूले फलो गरेर पार्टिसिपेट गर्न चाहिँ सक्नुहुन्छ। यहाँनिर पनि फेसबुकमा पनि रहेको छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। र अब हामी लागौँ आवरली टाइम फ्रेममा कस्तो देखिएको छ त मार्केटको मोमेन्टम हेर्नतर्फ है त।
ओके, आवरली टाइम फ्रेमको हाम्रो अहिलेको मोमेन्टम ट्र्याक गर्ने हो भने अब एउटा बियरिस ट्रेन्ड लाइनमै मार्केट चलिराखेको छ है। यो बेला ब्रेकआउट दिन प्रयास गर्यो, ब्रेकआउट तर सस्टेन हुन सकेन। जस्तै यो लेभलमा हामीले हेर्ने हो भने मार्केट 2640सम्म पनि पुगेको हो, तर त्यो दिनको क्लोजिङ बेसिसमा लगभग 2630तिर आएको थियो है। क्लोजिङ बेसिस हेर्ने भयो, त्यसपछि कन्टिन्युस ड्रप नै आयो। सो यो लेभलमा पनि अब सानो ब्रेकआउट दिन खोजिहाल्यो, ब्रेकआउटै दिइहाल्यो भने यो लेभल त ब्रेकआउटै दिएको हो नि त, तर सस्टेन हुन सकेन नि त होइन। त्यही भएर यो लेभलको ब्रेकआउट चाहियो हामीलाई र फर्दरमोर यो लेभलको प्ले कस्तो हुन्छ त्यसलाई डिटरमाइन गरेर चाहिँ हामीले सर्ट टर्म मोमेन्टम मार्केटको कस्तो आउँछ भन्ने कुराहरू चाहिँ नेक्स्ट स्टेप या नेक्स्ट पोसिबल मुभ चाहिँ के हुन्छ भनेर डिटरमाइन गर्न सकिन्छ। त्योभन्दा अगाडिको लागि भनेको नर्मल मोमेन्टमहरू नै देखिन्छ अहिले नेप्सेको फ्लक्चुएसन्समा है त। किनभने भोल्युमको पनि अलि इम्प्रेसिभ सपोर्ट चाहियो हामीलाई होइन। अलिकति पम्प भइराखेकै स्टकहरूमा फेरि ड्र्याग डाउन भएर फेरि त्यसलाई नै पुस गरेर सेलिङ गर्न खोजे जस्तो सेन्टिमेन्ट्सहरू देखिनु भएन कि नयाँ नयाँ स्टकहरू पनि आउनु पर्यो, त्यसपछि अलिक सेन्टिमेन्ट्स बेटर हुन्छ है त। अर्को डेली टाइम फ्रेममा हेर्ने हो भने के छ फेरि डेली टाइम फ्रेमको चाहिँ सेन्टिमेन्ट्स स्टिल पनि त्यति राम्रो देखाइसकेको छैन है। केही नहुँदा पनि क्यारेक्टरमा चेन्जेस चाहिँ आउनुपर्छ डेली टाइम फ्रेममा हामीले बेटर पोजिसन्सहरू सेट गर्नको लागि। अब अहिलेको पोजिसन्स चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो जुन हाम्रो यति ठाउँ छ नि हो, यति चाहिँ म त अब एउटा एकुमुलेसन यतिबाट त 90% स्योर हुन सकिन्छ कि एउटा बाउन्स पक्कै पनि आउँछ, जुन चाहिँ यो सानोतिनो यो 50-60 अङ्कको बाउन्स होइन, एकदमै गुडवालै बाउन्स आउँछ होइन। त्यही भएर अब यतिको रिजनलाई कि त म एउटा अब एकुमुलेसन जोन सेट गर्छु भनेर हजुरहरूले एकुमुलेट गर्न थाल्नु पर्यो होइन, आफ्नो क्यापिटल के छ त्यो अनुसार होइन। अब कसैको स्मल क्यापिटल छ भने त एकुमुलेट गर्दा गर्दै कति लेभलमा चाहिँ गर्नु होइन। अब बिग क्यापिटल अलिकति हुँदाखेरि भनेको एक लेभलको एकुमुलेसन, फेरि फर्दर मोर 2510 आसपास जान्छ भने अर्को एकुमुलेसन, त्यसरी गर्छु भन्दाखेरि चाहिँ यो लेभल भनेको एउटा स्विङको लागि एकुमुलेट गर्न सकिने ठाउँ नै देखिन्छ है। त्यही भएर अब long term mid term perspective होइन, ट्रेडकै पर्सपेक्टिभबाट पनि एक दुई महिनावाला एकुमुलेसन होइन, पोजिसनल ट्रेड टाइपको त्यसरी सेटअपहरू हेर्छु भन्नुहुन्छ भने चाहिँ यो रिजन भनेको तपाईँहरूको लागि एकुमुलेसन जोन ठिक छ होइन, मजाले एकुमुलेट गर्न सकिने नै एरिया हो। तर अब म सर्ट टर्म खेल्छु या ब्रोकरको पैसासँग चाहिँ प्ले गर्छु अलिकति कन्फर्मेसन कुरेर भन्नुहुन्छ भने त्यस्तोको लागि चाहिँ 2640 को एरिया छ र जसले चाहिँ अब क्यास पर्सेन्टेज राम्रो ब्याकअपमा बनाएर बसिसक्नु भएको छ होइन, 10-15% एकुमुलेसन, फेरि अलिकति डाउनफल जान्छ होइन। यो लेभल जस यो येल्लो रिजनदेखि यो लेभलसम्म चाहिँ हजुरहरूले त्यो वेले चाहिँ एकुमुलेट गर्दाखेरि चाहिँ अलिकति बेटर हुन सक्छ जस्तो देखिन्छ। र त्यसपछिको हाम्रो टार्गेटहरू भनेको लगभग यो रिजनको पुलब्याकहरू 2750देखि हामीले 2800सम्मको चाहिँ देख्नेछौँ है त। अर्को अब हामी इन्डिकेटर साइडबाट हेरौँ है त, के देखिएको छ इन्डिकेटर साइडबाट। ओके, ल इन्डिकेटर साइडबाट हेर्नुहुन्छ भने आरएसआईको मोमेन्टम के छ, 38 को लेभलमा देखिएको छ। अब एग्रेसिभ बाइङ प्रेसर्स, न भोल्युम छ न होइन पोजिटिभ पुरै सेन्टिमेन्ट्स छ। अब स्टिल पनि अहिले पनि रिसेन्ट टाइममा हामीले टप 10 टर्नओभरका स्टकहरू हेर्छौँ भने होइन, अब दुई चारवटा स्टकहरूको फ्लक्चुएसन्सहरू राम्रो हुनु डिफ्रेन्ट कुरा हो, तर अरू भनेको सबै म्यासिभ ड्रप आइसकेका स्टकहरू जस्तै होइन सामुदायिक लघुवित्त, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, सिन्धु, जिआरडिबिएल, सिआरबिएल, एएनएलबी जस्ता स्टकहरू भनेको म्यासिभ प्ले भइराखेको, फ्लक्चुएट गरिरहने खालको स्टक हो। सो त्यसमा भनेको अलिकति डिफ्रेन्ट मुभ हुन्छ, त्यही भएर स्टप लस एकदमै कम्पलसरी हुन्छ। र नयाँ भर्खर भर्खरै अब अलिकति ट्रेन्डमा आइराखेको भनेको न्यादी भयो, टिभिसिएल भयो, यिनीहरूमा कम्पेरेटिभली रिस्क कम हुन्छ। तर अब अहिले त दुईवटा स्टकहरू लगभग लगभग 12-13% भन्दा माथिको इन्क्रिमेन्ट भइसक्यो दुई दिनमा। सो अब सन्डेको सेन्टिमेन्ट्स हेरेर मात्रै यस्तो अलिकति म्यासिभली ट्रेड आइराखेको स्टकहरूमा नयाँ पोजिसन सेट गर्दा बेटर है त। अनब्यालेन्स भोल्युमको कुरा गर्नुहुन्छ भने अब भोल्युममा ड्राइनेस नै देखिएको छ होइन, एउटा जुन सपोर्टको एरिया थियो भनौँ न, एउटा साइडवेज मोमेन्टम मेन्टेन गर्दै चलिराखेको भोल्युम थियो, त्यसको एकुमुलेसन्सहरू त्यति साह्रो देखिएन र ब्रेकडाउन दिएर तल्लै लेभलमा पुगेको देखिन्छ। अर्को कुरा हामीले यहाँनिर हेर्ने हो भने जुन नेगेटिभ साइडको हिस्टोग्राम बिस्तारै फेड आउट हुँदै चाहिँ गइराखेको छ, तर एग्रेसिभ बाइङ सिग्नल्सहरू स्टिल पनि देखाएको छैन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने स्टिल पनि सेल सिग्नल भ्यालिड छ है। र बाइङको लागि चाहिँ कति बेला पोजिसन सेट गर्न सकिन्छ भन्नुहुन्छ भने अब इन्डिकेटर वाइज हेर्ने हो भने त 2655देखि 60को रिजन छ अहिलेको लागि, तर हामीले ओभरअलमा चाहिँ अब मार्केटको प्रेजेन्ट मोमेन्टम र भोल्युम हेरेर कुरा गर्ने हो भने लगभग 2640को एरियाको ब्रेकआउट भइसकेपछि चाहिँ हामीले अलिकति बेटर पोजिसन्सहरू सेट गरेर ट्रेडको लागि हेर्न मिल्छ है त। र अहिलेको लागि अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तलै छौँ, सुपर ट्रेन्डबाट सेल सिग्नल्स नै छ। सुपर ट्रेन्ड 10:3 को कुरा गर्नुहुन्छ भने पनि यहाँबाट पनि सेल सिग्नल्स नै छ, हामीलाई बाई सिग्नल्स आइसकेको देखिएन है। र अर्को अब हामीले हाइकेन एसीको कुरा गर्ने हो भने के छ, यहाँ पनि स्टिल रेड सिग्नल्स नै छ है, ग्रिन क्यान्डल स्टिकको फर्मेसन भइसकेको छैन। सो यहाँबाट पनि हामीले के देखिन्छ, केही नहुँदा पनि हामीले 2630को रिजनको चाहिँ ब्रेकआउट कुर्नुपर्ने भनेर चाहिँ यहाँको इन्डिकेसन्स पनि हामीले त्यस्तो देख्यौँ है त। सो इन्डिभिजुअल स्टक ट्र्याक गरेर चल्नुहुन्छ छुट्टै भइहाल्यो।
ओभरअल मार्केटलाई नै हेर्ने हो भने 2640को ब्रेकआउट हामीलाई एकदमै इम्पोर्टेन्ट छ र त्यो रिजनको ब्रेकआउट नभएसम्म चाहिँ इन्डिभिजुअल स्टक नहेरी ट्रेड गर्ने, ओभरअल मार्केटकै फ्लोमा चल्ने स्टकहरू हेर्नुहुन्छ भने चाहिँ त्यो लेभलको ब्रेकआउट कुर्दा राम्रो है त। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको हामीले सब इन्डेक्सहरू ट्र्याक गरौँ है त। सब इन्डेक्सतिर जाने हो भने आज डेभलपमेन्ट ब्याङ्क 2.4 पर्सेन्टेजको वृद्धि देखिएको छ होइन। अब फलमा पनि त्यही अनुसारकै फल थियो, जस्तै लास्ट टाइम हाम्रो 33 अङ्कको गिरावटको बेला हेर्छौँ भने हामीले डेभलपमेन्ट ब्याङ्कमा होइन दिनदिनै 2.65% होइन 2.77% त्यस्तो त्यस्तो फलहरू देख्यौँ। र रिसेन्ट डेजमा हेर्ने भने अब 2 दिन भयो, हिजो डेभलपमेन्ट ब्याङ्क 1.6 पर्सेन्टेजले बढेको थियो भने आज 2.4 पर्सेन्टेजले बढेको देखिन्छ। फाइनेन्स इन्डेक्समा 0.4 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। हाइड्रो पावरमा पनि आज 1.8 पर्सेन्टेजको इन्क्रिमेन्ट, नाइस इन्क्रिमेन्ट देखिएको छ भने अरू सबै सेक्टरहरूमा त्यति ठुलो इन्क्रिमेन्ट छैन। सबैभन्दा ठुलो डिक्रिमेन्ट आज अदर सेक्टरमा देखिएको छ, लगभग 1.84 पर्सेन्टेजको है त। आज 11वटा स्टकमा अनचेन्ज पोजिसन छ। एएलआइसिएल, सिजेडबिआइएल, जनोत्थान लघुवित्त होइन, कालिका लघुवित्त वित्तीय संस्था, मुक्तिनाथ विकास ब्याङ्क, एनजिपिएल, एनएलओ, एनआरएम, एसपिसी, एसटिसी लगायतका स्टकमा आज कुनै पनि चेन्जेसहरू देखिएन है त। र आज ओभरअलमा हेर्यो भने 77 स्टकमा डिक्लाइन देखिएको छ भने 156 स्टकमा चाहिँ इन्क्रिमेन्ट देखेका छौँ हामीले आज। र टप 10 गेनर्सको कुरा गर्ने हो भने न्यादी हाइड्रो पावरमा 10 पर्सेन्टेजको गेन छ आज। सामुदायिक लघुवित्त पनि 10 पर्सेन्टेज, एसएपिडिबिएल, सिन्धु, एसएमएचएल लगायतका स्टकहरूमा लगभग 10 percentage, GRDBL 9.2 percentage, CRBL 9%, river फलको पनि 8.8 पर्सेन्टेज, आत्मनिर्भर लघुवित्त 65.70को रेटमा पुगेको छ, 7.88 पर्सेन्टेजको राइट छ आज। टिभिसिएलको कुरा गर्नुहुन्छ भने पनि आज 6.64 पर्सेन्टेजको राइट छ र 648को लेभलमा पुगेको छ। मकर, इडिबिएल, केकेएचसी लगायतका स्टकहरूमा पनि आज राम्रो इन्क्रिमेन्ट देखिएको छ है। आजको डिक्रिमेन्ट साइड टप 10 लुजर्समा ट्र्याक गर्ने हो भने सपोर्ट माइक्रो फाइनेन्स है, यो स्टक त एकदमै धेरै घटिसक्यो जस्तो लाग्यो है। कतिको लेभलमा छ? ओके, 4000को स्टक अब विथिन 4 डेज है, 4 दिनमा हामीले कतिको डिक्रिमेन्ट पायौँ भन्नुहुन्छ भने लगभग 31 पोइन्ट्सको एकदमै म्यासिभ फल दिइसकेको छ यो स्टकले। जानकी फाइनेन्समा 3.6 पर्सेन्टेजको हामीले ओभरअलमा चाहिँ ड्रप देखेका छौँ। एनटिसीमा पनि 3.2 percentage, Pokhara finance 3 percentage, महिला लघुवित्तमा पनि हामीले सेट गरेको टार्गेट जुन थियो ठ्याक्कै हिट गरेर आएको छ डाउन है, 2.8 पर्सेन्टेज। सिवाइसिएल, बिएचपिएल, एमएलबिएस लगायतका स्टकहरूमा पनि आज हामीले ठुलो गिरावट चाहिँ देखेका छौँ है त। ल, टप 10 टर्नओभरको कुरा गरौँ। अघि नै मैले मेन्सन गरिहालेँ होइन, पिएमएलआईको टर्नओभर अब आज 46 सिआरको आएको छ, त्यसले गर्दा ओभरअल त्यहाँ टर्नओभरमा चाहिँ फरक देखिन्छ। सो आजको ओभरअल टर्नओभर भनेको हाम्रो लगभग लगभग त्यही हो, 2.15 जस्तो चाहिँ आएको छ होइन, सरी 4.15 जस्तो। त्यसपछि न्यादी हाइड्रो पावरमा आज 20 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको छ 10 पर्सेन्टेजको गेनमा। एचडिएलमा 11 करोडको भोल्युम छ, सिआरबिएल 11 करोड, एनआरएन 10 करोड, आरएफपिएलमा 8.7 CR, Nepal finance 8.6, UAIL 8.6, एएनएलबीमा 7.7 र जिआरडिबिएलमा पनि 7.7 सिआरको चाहिँ ओभरअल भोल्युम आएको देखिन्छ है त। आजको अब युनिट ट्रेडेडको हिसाबले केही छ नयाँ स्टक भने हेरौँ। न्यादी छ आज नयाँ, अर्को भनेको टिभिसिएल छ रिसेन्ट डेजमा। न्यादी, टिभिसिएल र एमएससिएल देखिन्छ अलिकति नयाँ स्टक, अरू भनेको नर्मल्ली हामीले देखिरहेकै स्टकहरू देखियो है त। ल, अब हामी न्युजहरू केही छ भने हेर्नतिर लागौँ है त। यहाँनिर स्कुल हेल्थको कुरा भयो, नेप्से र कारोबार रकम दुवै बढेको छ आज। सानिमा ब्याङ्कको cash backup offer, okay, big मार्टमा सानिमा ब्याङ्कको cash backup, okay, cash back offer. अरू के छ हामीले हेरौँ। ओके, दुःखद खबर रहेछ एउटा होइन, सचिन परियार जुन बाल गायक एकदमै चिनिराखेको नाम है। ओके, अरू भनेको नर्मल न्युज नै छ, त्यस्तो अब केही पनि गुड न्युजहरू छैन। माउली लघुवित्तको एफपिओ चाहिँ अब शुक्रबार बाँडफाँड हुँदैछ है, लिमिटेड मान्छेहरूले पाउँदै हुनुहुन्छ, they are the lucky one है त। ल, अब हामीले ब्रोकरहरूको ट्रेडर फ्लोर सिट ट्र्याक गरौँ है। ब्रोकरहरूको ट्रेडर फ्लोर सिट आज के छ? यो 59 नम्बर ब्रोकरको एकदमै ठुलो सेलिङ भोल्युम आएको छ, यो त्यही उयो उसको हुनुपर्छ होइन, प्रभु महालक्ष्मी इन्सुरेन्सको। ओभरअलमा यो सेल गरेको 51 सिआर मध्ये 46 सिआर चाहिँ, किनभने त्यो लेभलको सेल भोल्युम आज कुनैमा पनि देखिएन नि त, त्यही भएर सेलिङ भोल्युम चाहिँ यसकै हुनुपर्छ जस्तो लाग्छ मलाई, अरूको त्यस्तो छैन। अरू हेर्ने भने दिप्सिका धितो पत्रको आज बाइङ एकदमै धेरै रहेछ है। ल, हामीले ट्र्याक गर्नुपर्ने आज ब्रोकरहरू कुन कुन छन् भन्नुहुन्छ भने 59 को हेरौँ होइन, त्यही सेल गरेको जस्तो लागेको छ, हेरौँ त्यही पनि। अर्को भनेको 38 नम्बर ब्रोकरको आज राम्रो बाइङ रहेछ होइन, लगभग डबल the times. अब के छ यसको? नासा सेक्युरिटिजको बाइङ सेलिङ इक्वल छ, भिजन सेक्युरिटिजको पनि बाइङ अलिकति ठिकै रहेछ। ओके, हातेमालो 72 नम्बरको पनि आजको बाइङ रहेछ है। 72 नम्बरले के किनेको छ आज ट्र्याक गरौँ। Imperial Securities, Capital Max, Sani Securities, Online Securities र श्रीहरि सेक्युरिटिज, श्रीकृष्ण सेक्युरिटिज सबैको लगभग सिमिलरै देखिएको छ बाइङ सेलिङ। सो मेजर ब्रोकरहरूको चाहिँ हामीले ट्रेड समरी हेरौँ है त। 59 नम्बर ब्रोकरले अब त्यही पिएमएलआई सेल गरेको हुनुपर्छ। ओके, पिएमएलआईको प्रमोटर सेल्स गरेको छ, 46 सिआरको इन्डिभिजुअल स्टक सेल गरेको देखिन्छ है। अर्को अब 38ले के छ, 38ले किनेको छ त पिएमएलआईको प्रमोटर, हेरौँ है त ल। ओके, 38ले पिएमएलआईको प्रमोटर किनेको रहेछ, त्यही भएर बाइङ एकदमै धेरै देखियो। अर्को 72मा पनि के हो, सिमिलर केस हो कि अर्कै छ, हामीले हेरौँ है त ल। ओके, सिमिलर केस छैन है। 72 नम्बर ब्रोकर हातेमालो फाइनेन्सियल सर्भिसेसले चाहिँ आज सिओआरबिएल, एनएफएस, जिआरडिबिएल लगायतका स्टकहरूमा राम्रो बाई गरेको रहेछ। र सेलिङ साइडमा पनि हेर्ने हो भने आज एनएफएसमा 25,000 किता र जोशीमा 21,000 किता चाहिँ सेल गरेको देखिन्छ Hatemalo Financial Services Private Limited broker number 72ले है त। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने smartwealthpro.com मा गएर चाहिँ हजुरहरूले माई सब्सक्रिप्सन्समा गएर सब्सक्रिप्सन लिन सक्नुहुन्छ। त्यसपछि एउटा प्लान सेलेक्ट गरेर तपाईँहरूले हाम्रो प्रोमो कोड बुल हाउस है, बुल हाउस भनेर हाम्रो प्रोमो कोड युज गरेर चाहिँ लिन सक्नुहुन्छ र सबै यसको सुविधाहरू चाहिँ युज गर्न सक्नुहुन्छ है। सो यो डिस्काउन्टेड रेटमा पनि हजुरहरूले अझै डिस्काउन्ट पाउन चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस चाहिँ युज गर्न सक्नुहुन्छ स्मार्ट वेल्थ प्रो एप्लिकेसन्सको लागि है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। नयाँ हुनुहुन्छ च्यानलमा भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। र भोलि अब sector wise analysis video Saturday आउने हो, भोलि चाहिँ स्टक वाइज एनालाइसिस भिडियो आउँछ। केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला है त हजुरहरूले। ल अब हामी टप कमेन्ट्सबाट लागौँ र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अहिले पेड ग्रुप अफरहरू चलिराखेको छ। सो तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ है त। ह्याप्पी न्यु इयर सर भन्नुभएको छ, ह्याप्पी न्यु इयर हजुरलाई पनि है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Bimal Jang Thapaji है। ह्याप्पी न्यु इयर सर भन्नुभएको छ, same to you Sudeep Nepalji. Good analysis sir भन्नुभएको छ, thank you so much Sudhir Mandalji. Good analysis भन्नुभएको छ, thank you so much Shwetaji. Analysis of PROFL भन्नुभएको छ, पिआरओएफएलमा के छ पोजिसन हेरौँ है त। ओके, पिआरओएफएलको नर्मल फ्लक्चुएसन्सहरू आउँछ, अझै पनि 630 सम्मको फ्लक्चुएसन्सहरू आउँछ जस्तो देखिन्छ। अब यो 630को रिजनको सस्टेन हामीले हेर्नुपर्ने हुन्छ है। 630 क्लियरली सस्टेन गर्यो भने तपाईँले 680देखि 720को टार्गेटमा हिँड्नु होला, गरेन भने अहिलेको लागि फर्स्ट सेलिङ टार्गेट त्यतै छ है त। असम भन्नुभएको छ, thank you so much Prakash Silwalji है। जिएलबिएसएल एसएचएलबी बाई गर्दा कस्तो होला भन्नुभएको छ। एसएचएलबी सृजनशील लघुवित्तमा के छ? ओके, अब बाइङ पोजिसन्सको लागि अब टार्गेट लेभल 1 2790देखि 2800सम्मको छ क्विक है। अब त्यति बेला बेच्न पाइन्छ कि पाइँदैन भन्ने हो, त्यो बेलासम्म चाहिँ फ्लक्चुएसन चाहिँ दिन्छ जस्तो देखिन्छ अहिलेको लागि। गुराँस लघुवित्तको कुरा गर्नुहुन्छ भने तपाईँले 2050को स्टपलस राखेर 2600को टार्गेटमा हिँड्न मिल्छ, विथआउट स्टपलस अलिकति गाह्रो छ। एसएनएलआई 639 छ डब्लुसिसी मिड टर्मको लागि भन्नुभएको छ, ठिक छ, मिड टर्मको लागि राख्न सकिन्छ यो स्टक, त्यति नराम्रो छैन। र तल आउँदै गर्दा अब सिमिलर लेभलको बाई नगर्नु होला, लगभग 580तिर आएर सस्टेन दिन्छ भने चाहिँ नेक्स्ट एडिसन हेर्दा भयो। मिड टर्म पर्सपेक्टिभबाट ठिकै छ, त्यति नराम्रो स्टक छैन है त। लाइफ इन्सुरेन्स त्यति माथिल्लो लेभलमा पनि देखिएको छैन। Happy new year sir and टोपी दिवसको शुभकामना भन्नुभएको छ, thank you so much हजुरलाई पनि, सेम टु you है। I think perfect analysis sir भन्नुभएको छ, thank you so much Vinod Kumar Sapkotaji है। युएसएलबी र एमएमकेजिएल, युएसएलबीको के छ हेरौँ। र युएसएलबीको लागि फर्स्ट टार्गेट अहिलेको लागि तपाईँको 1625को रिजन, सेकेन्ड टार्गेट 1800 है। एमएमकेजिएलको कुरा गर्नुहुन्छ भने फ्लक्चुएसन्सहरू नर्मली देखिएको छ, 710को चाहिँ तपाईँको लागि फर्स्ट टार्गेट देखिएको छ है। आइजिआईको एभरेज गर्न मिल्छ यो जोनमा भन्नुभएको छ। आइजिआईको एभरेज गर्न मिल्ने ठाउँमा नै देखिन्छ। यो सपोर्ट सस्टेन गर्न सकेन भने चाहिँ हजुरले लगभग 530 टु 40तिर पाउनुहुन्छ। सो एक दुई दिन कुरेर कन्फर्मेसन लिमिटेड क्यास छ भने चाहिँ कि 590को ब्रेकआउट पछि गर्नुहोस् कि त 540 आसपास आउँदाखेरि गर्दाखेरि बेटर हुन सक्ला है त। एसएफसिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ 1 इयरको। ल एसएफसिएलको 1 इयरको ब्रोकर होल्डिङतर्फ लागौँ है त।
ओके, 39 नम्बर ब्रोकरको 54,000 युनिट छ, 607को एभरेज प्राइस। लगभग सबै ब्रोकरहरूको 590देखि 600को बाई देखिएको छ। एसएफसिएलमा के छ हेरौँ है त। ल, 590देखि 600 भनेको सिमिलर रेन्जकै छ। फर्स्ट टार्गेट 645सम्मको देखिन्छ अहिलेको लागि है। प्रभु अलि अलि बाई छ रिसेन्टली, फर्दर बाइङको लागि कुन लेभल हेर्ने भन्नुभएको छ प्रभु ब्याङ्कमा। प्रभु ब्याङ्कमा एक लेभलको बाई भइसकेको छ भने 200 to 210 चाहिँ तपाईँले अब नेक्स्ट एकुमुलेसन जोन सेट गर्दा राम्रो है। सर, यो रुरु 862को बाई छ, झन् झन् घटिरहेछ, अब कतिमा एभरेज गर्दा ठिक होला भन्नुभएको छ। रुरु जलविद्युत फन्डामेन्टल राम्रो स्टक हो है। अब तपाईँले 800, ओके, तपाईँले बोनस खानुभयो होला नि त त्यसो भए होइन। 862 भनेपछि त 800 भन्दा माथि त रिसेन्टमा एडजस्टेडमा छैन होइन कि त अब यो लेभल भनेपछि त यो त धेरै अगाडिको बाई त होइन होला। रिसेन्टको बाई छ भने अब तपाईँले नेक्स्ट एभरेजिङ पोजिसन चाहिँ 625 to 40को एरियालाई चाहिँ हेर्दाखेरि राम्रो है। यो एरिया आसपास आउँदाखेरि चाहिँ एकुमुलेट गर्दा राम्रो, एक लेभलको एकुमुलेसन त्यता देखिन्छ। सो जिसिआइएलको राइट के भयो भन्नुभएको छ। जिसिआइएलको राइट सेयरको के छ, बुक क्लोजहरू या पास भयो भनेर सेभेनबाट आएको छैन होला जस्तो लागेको छ कि के छ, हेर्नुपर्छ है। एकचोटि भोलिकोमा नि कमेन्ट गर्नु होला, म हेरिदिन्छु ल। यो स्टक मसँग छैन, त्यही भएर मैले त्यति याद नै दिएको छुइनँ। युएनएचपिएल पिपिसिएल होल्डिङ प्लिज भन्नुभएको छ। युएनएचपिएलको ल, युएनएचपिएलको होल्डिङ हेर्नुहुन्छ भने 77 र 6 नम्बर ब्रोकरको देखिन्छ। 275 आसपासदेखि लगभग 287सम्मको एभरेज होल्डिङ छ मेजर ब्रोकरहरूको। पिपिसिएलमा के छ हामीले हेरौँ है त। पिपिसिएलको इयरली होल्डिङको कुरा गर्ने हो भने अहिलेको लागि 8 नम्बर ब्रोकरको र 33 नम्बर देखिन्छ। लगभग लगभग 285देखि 300को एभरेज बाई प्राइस देखिन्छ पिपिसिएलमा मेजर ब्रोकरहरूको है त। युपिसिएल एन्ड एसएपिडिबिएल भन्नुभएको छ। युपिसिएलको के छ पोजिसन्स हामीले हेरौँ। ओके, युपिसिएलको पोजिसन्सको कुरा गर्ने हो भने अहिलेको लागि नर्मली देखिएको छ। फर्स्ट टार्गेट 280को देखिन्छ है युपिसिएलमा। एसपिडिएलको के छ सिनर्जीमा, एसपिडिएलमा 340 आसपासको फर्स्ट टार्गेट छ है त। जिएमएफबिएसको भन्नुभएको छ। जिएमएफबिएस गणपति माइक्रो फाइनेन्सको के छ? गणपति माइक्रो फाइनेन्स फ्लक्चुएसनहरू ठिकै छ, 1650 स्टप लस छ, 1900 आसपासको हजुरको टार्गेट छ है, 1860देखि 1900को टार्गेट। एनआरएनको 3 इयरको होल्डिङ हेरिदिनु न, कसले होल्ड गरेको छ भन्नुभएको छ। एनआरएनमा त सबैलाई थाहा छँदैछ, 58 नम्बरको छ है यसको होल्डिङ। यसको त एक वर्षकै होला, 3 इयर्स भन्दा पनि रिसेन्ट 1 इयरकै होल्डिङ होला सबैभन्दा मेजर होल्डिङहरू। ओके, एनआरएनको हेरौँ है त। 58कै होल्डिङ छ है, सबैभन्दा धेरै होल्डिङ भनेको 789को छ, 39को, 632को छ। यसको 10 लाख किता छ, 58को लगभग 26 लाख किता जति देखिन्छ अहिलेको हामीले रिसेन्ट टाइममा चाहिँ हेर्ने हो भने है त। लास्ट 3 मन्थ्सको के छ हेरौँ। ओके, लास्ट 3 मन्थ्समा चाहिँ 58कै देखिन्छ, 1035को एभरेज रेटमा 3,27,000 किता जति देखिएको छ है। पिआरओएफएलको भइहाल्यो। आइसिएफसीको भन्नुभएको छ, आइसिएफसीको के छ अवस्था? ओके, आइसिएफसी एउटा मेजर सपोर्टको रिजन आसपास आइसकेको छ, 615सम्म टेस्ट गर्न सक्छ। फर्स्ट टार्गेट भनेको 690 to 700 छ है त। सर नमस्ते, जिबिआइएमई और एसजिएचसी बाइङ एन्ड एएचपिसीको सेलिङ पोइन्ट्स। एएचपिसीको सेलिङ पोइन्ट 1 भनेको तपाईँको लागि 260को छ है। ग्लोबल आइएमईको लागि बाइङ पोइन्ट 1को कुरा गर्ने हो भने 210देखि 220 भनेको यसको लागि बाइङ पोइन्ट छ होइन। श्वेत गङ्गाको लागि अब 480को क्लियर ब्रेकआउट हो, शनि 530को टार्गेटमा लिन मिल्छ है त। जिएफसिएल कहाँ पुग्ला सर भन्नुभएको छ। जिएफसिएलको फ्लक्चुएसन्सको फर्स्ट टार्गेट भनेको 845 to 50को रिजन है। जेबिएलबीको एनालाइसिस, जेबिएलबीमा के छ पोजिसन्स? ओके, जेबिएलबीको फर्स्ट टार्गेट भनेको 1400को रिजन हो, सेकेन्ड टार्गेट 1480को हो। फन्डामेन्टल र मिड टर्म ठिकै नै देखिन्छ यो स्टक पनि। दाइ नमस्कार भन्नुभएको छ, नमस्कार है। युएसएचएलको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। युएसएचएल एकदमै लो क्याप स्टक हो ओभरअल हेर्नुहुन्छ भने 870देखि 80को फर्स्ट इनिसियल टार्गेट देखिन्छ अहिलेको लागि। त्यता सस्टेन हुन्छ भने 950सम्मको चाहिँ नेक्स्ट टार्गेट राखेर अगाडि बढ्न मिल्छ। लक इन पिरियड खुल्न पनि अलिकति टाइम बाँकी नै छ। सो फन्डामेन्टल चाहिँ एभरेज स्टक हो, तर एकदमै लो क्याप स्टक हो, पोसिबल पुसहरू दिन सक्ने खालको स्टक हो युएसएचएल है। एमकेजेसी एन्ड हुर्जाको एनालाइसिस भन्नुभएको छ। ओके, एमकेजेसीको फ्लक्चुएसन्स के छ? ठिकै छ, यो सपोर्टमा सस्टेन भइराखेको छ, 510को स्टप लस छ, 560को तपाईँको टार्गेट देखिन्छ है। हिमालयन ऊर्जाको लागि अब अहिलेको लागि पर्फेक्ट बाइङ पोजिसन्सहरू स्टिल देखिएन। 235 सस्टेन गर्छ भने चाहिँ 260 to 70को फर्स्ट इनिसियल टार्गेटमा लिन मिल्छ है त। सासको एनालाइसिस भन्नुभएको छ। सास ऊर्जा फन्डामेन्टल राम्रो छ स्टक, अहिले 37 मिलियन छ ट्रेडेबल सेयर्स। यसको अब 1:1को राइट पनि पेन्डिङ होला होइन, त्यो आइसकेपछि चाहिँ अलिकति लार्ज क्याप हुन्छ यो स्टक। अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले हेर्ने भने स्टकको पोजिसन्स बाई लेभल 1को लागि चाहिँ 440 to 60 भनेको यसको बाई जोन 1 हो। फर्स्ट टार्गेट भनेको 540 to 560 छ है त। प्रभुको सेलिङ सुरु भएको हो भन्नुभएको छ प्रभु ब्याङ्कमा। प्रभु ब्याङ्कको के छ, ड्राई भल्युम देखिएको छ अहिले, एकुमुलेसन चाहिँ नभएको सेलिङ भन्दा पनि। 58को सेलिङ भन्नुभएको छ, 58को नि आज त सेलिङ त्यस्तो देखिएको छैन, तर जुन लेभलको यो एकुमुलेसन थियो नि यो लेभलको एकुमुलेसन चाहिँ नदेखिएको हो, त्यही भएर अब यस्तै रहेछ भनेर मेजोरिटी माइन्डहरूले चाहिँ सेलिङ प्रेसर्सहरू जेनेरेट गरेको हुनाले सेलिङ देखिएको छ। र ठ्याक्क सप्लाई जोन आसपास होइन 450देखि 60को रिजन यसको सप्लाई जोन थियो, त्यतैतिरबाट सप्लाई आएको छ। र यो पुस भनेको चाहिँ यो जुन डिरेक्टरहरूको अब इलेक्सन हुन्छ नि, यो यसको एजिएम अस्ति हिजो 1 जनवरीसम्म थियो होला होइन, त्यो बेलाको सम्म जसले होल्ड गरेको छ त्यहाँबाट डिरेक्टरहरू चुज गर्ने त्यस्तो थियो होला, त्यसकै लागि चाहिँ एकुमुलेट भएको हुन सक्ने चान्सेस एकदमै हाई छ है। Ruru long term target sir and happy new year भन्नुभएको छ, ह्याप्पी न्यू इयर हजुरलाई पनि है, thank you so much. Ruru fundamental एकदमै राम्रो स्टक हो, मैले अघि पनि मेन्सन गरिहालेँ। लङ टर्म पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने अहिलेको लागि टार्गेट 1 भनेर चाहिँ 800को रिजन राख्नु होला। यसको पनि कति 70 to 80% कति राइट सेयर चाहिँ पेन्डिङ नै छ होला जस्तो लागेको छ। सो त्यो भर्दा पनि यो त ठिकै नै छ यो लङ टर्मबाट हेर्दाखेरि, किनभने अहिले लो क्याप मिड क्याप नै छ, जम्मा 55 लाख किता जति छ, 5.6 मिलियन छ यसको ट्रेडेबल सेयर्स होइन। सो एकुमुलेसन्सको लागि 630-40 आसपास आउँछ भने लिन सक्ने खालको स्टक नै देखिन्छ रुरु पनि है। सिवाइसिएलको भन्नुभएको छ, सिवाइसिएलमा के छ हेरौँ। ओके, सिवाइसिएलमा कन्टिन्युस फल नै छ, तपाईँले 1470को स्टप लस राखेर 1800देखि 1850सम्मको टार्गेटमा हिँड्न मिल्छ है त। एचआरएलको टार्गेट प्लिज भन्नुभएको छ। एचआरएलको के छ अवस्था? एचआरएलको लागि त फर्स्ट माइनर टार्गेट भनेको 820 हो, सेकेन्ड टार्गेट 880, थर्ड टार्गेट 920 र फोर्थ अल्टिमेट टार्गेट भनेको 1000देखि 1050को देखिन्छ एचआरएलमा है त। आरएचपिएल र आरएनएलआईको सेलिङ टार्गेट, आरएचपिएलको सेलिङ टार्गेट 1 भनेको 460को छ। आरएनएल अलिकति मिड टर्म स्टक हो, सर्ट टर्मको लागि चाहिँ 520को टार्गेट देखिन्छ है त। मिड टर्म एसएचपिसी सिएचसिएल र लङ टर्मको लागि सास रुरु मध्ये अब अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दाखेरि अलिकति एकुमुलेट भइराखेको, अलिकति होल्डिङमा भएको एसएचपिसी देखिन्छ होइन। त्यसलाई हेर्ने हो भने एसएचपिसी ठिकै देखिएको छ, फन्डामेन्टल त सिमिलरै छ, स्टकहरू राम्रै छन् दुइटै। अहिलेको एकुमुलेसन वाइज हेर्ने हो भने एसएचपिसीमा अलिअलि एकुमुलेसन देखिन्छ 45को होइन, राम्रो एकुमुलेसन भनौँ। सो एसएचपिसीलाई हेर्न सकियो। सास ऊर्जा र रुरु मध्ये चाहिँ अब रुरु अलिकति लो क्याप स्टक पनि छ र पछि जति नै राइट सेयर्सहरू आउँदै गए पनि, बोनस आउँदै गए पनि माथिल्लो रेन्जको प्राइसहरू चाहिँ सस्टेन गर्न सक्ला भन्ने पर्सपेक्टिभबाट चाहिँ हामीले रुरुमा पनि आँखा लाउन सकिन्छ है। पछि पछि अब यो स्टकले राइट सेयर सास ऊर्जा पनि फन्डामेन्टल नराम्रो होइन, एकदमै राम्रो हो, तर अब राइट सेयर आइसकेपछि भनेको यसको 1:1को राइट सेयर छ, एकदमै ठुलो हुन्छ यो सेयर, लगभग होइन 70 मिलियन ट्रेडेबल सेयर चान्चुनमा पुग्छ। तर यसको त अब 80-90% आए पनि जम्मा जम्मी 1 करोड किता या त्योभन्दा थोरै स्लाइटली धेरै हुन्छ। सो त्यो पर्सपेक्टिभबाट हेर्दा चाहिँ लङ टर्म पर्सपेक्टिभ सोच्दाखेरि चाहिँ रुरु बेटर हुन सक्छ कि जस्तो देखिन्छ। हजुरहरूले आफूले पनि एनालाइज गर्नु होला, त्यसपछि कुन बेटर लाग्छ त्यो हेर्नु होला। अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा चाहिँ एसएचपिसी र रुरु ठिक देखिएको छ जस्तो लाग्छ है त। लोक कार्की वाउ भन्नुभएको छ, thank you so much हजुरलाई। एससिएचसीको मैले माथि कुरा गरि नै हालेँ। सोना कतिमा बाई होला, मैले 450मा बाई गरेको, राइट कि रङ भनिदिनु न भन्नुभएको छ। ओके, सोनापुर 450को बाई छ भने ओके सिमिलर लेभलको बाई छ, त्यति आत्तिनु पर्ने लेभल होइन, एकदमै लोवर रिजनमा छ। म्यानुफ्याक्चरिङको एउटा जुन पोटेन्सियल राइज हुन्छ त्यो पनि पेन्डिङमै देखिन्छ। 480देखि 500को चाहिँ हजुरको फर्स्ट टार्गेट छ सोनामा है। आरएलएफएल एभरेज कतिमा गर्ने होला sir? Your analysis, love your analysis, thank you भन्नुभएको छ, you're welcome. आरएलएफएलको लागि चाहिँ तपाईँले 485 to 500 आयो भने ठिक हुन्छ होइन फर्स्ट एभरेजिङ। अर राइजमा 575 to 80 sustain गरेन भने सेल गरेर लो वेट गर्न पनि सकिन्छ है त। सर एसएमबी कतिसम्म डाउन हुन्छ भन्नुभएको छ। एसएमबी अब यसको सपोर्टको एरियाबाट फर्किने हो भने 2520देखि 30को एरिया है। जिआरडिबिएलको 3 इयर्सको होल्डिङ, ल जिआरडिबिएलको हामीले 3 इयर्सको होल्डिङमा चाहिँ ट्र्याक गर्छौँ भने कसको होल्डिङ देखिन्छ भन्नुहुन्छ भने 28 नम्बर ब्रोकर र 72 नम्बर ब्रोकर छ। 28 नम्बर ब्रोकरको चाहिँ लगभग 470को एभरेज रेटमा छ भने 72को चाहिँ 877को एभरेज रेटमा देखिएको छ जिआरडिबिएलको अहिलेको 3 इयर्सको होल्डिङ है त।
Thanks for the breakdown. Okay, बटको comment छ। ह्याप्पी न्यू इयर 2025 है, 2024 लेख्नु भएछ। सेम टु you हजुरलाई पनि, 2025 लागिसक्यो। टिभीसिएल र बिइडिसीको टार्गेट सर भन्नुभएको छ। टिभीसिएलको अब नेक्स्ट टार्गेट अहिलेको कुरा गर्नुहुन्छ भने अहिलेको लागि रिसेन्ट टार्गेट भनेको चाहिँ अब यसको हामीले नर्मल हेर्ने भने 660सम्मको सेट हुन्छ होइन, यहाँबाट ट्र्याक गर्नु मिलिहाल्छ यो 655 टु 60 र सेकेन्ड टार्गेट 700देखि 730को राख्नु होला। बिइडिसीको अवस्था के छ? बिइडिसीको लागि अब फ्लक्चुएसन्सहरू राम्रो दिएको छ, यो रिजन माथिको सस्टेन छ भनेपछि यही रिजनको हाई र लो ट्र्याक गरौँ। 790को फर्स्ट टार्गेट र 870को सेकेन्ड टार्गेट छ गुड सिनारीमा है त। विजय अग्रवालजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सो एसएचपिसी भन्नुभएको छ, एसएचपिसीको के छ हेरौँ। एसएचपिसीको लागि अहिलेको लागि अब बियर केसको टार्गेट भन्नुहुन्छ भने 470, त्यसपछिको टार्गेट भनेको 560को रिजन देखिन्छ सेकेन्ड टार्गेट है त। एमपिएफएलमा के छ? एमपिएफएलको लागि फर्स्ट टार्गेट भनेको 720सम्मको हुन सक्ने देखिन्छ। पिएफएलको सेल टार्गेट भन्नुभएको छ। पिएफएलको फ्लक्चुएसन्स अब राम्रो आयो, अलिकति भल्युम क्यारी गर्यो भने 580देखि 600 छ, होइन भने अहिलेको लागि 547देखि 52को चाहिँ फर्स्ट टार्गेट हुन सक्ला है। आइपिओ परेको सेयर पछि बन्ड बेच्दा ट्याक्स भनेर काट्ने गर्छ। यदि मैले कुनै सेयर्सको 10 किता किनेर त्यसमा पनि ट्याक्स त लागिहाल्यो नि। तपाईँले 5 भनेको एक वर्षभन्दा धेरै है, 365 डेज प्लस होल्ड गर्नुभएको छ भने 5% लाग्छ, त्योभन्दा कम होल्ड गर्नुभएको छ भने चाहिँ 7.5% लाग्छ है त। Glorify God with your inner beauty, thank you so much हजुरलाई फर लभ रियाक्सन। सर बोनसको लागि भनेर केपिसिएल बाई गरी अलिकति राम्रो काम चाहिँ गरिन कि क्या हो भन्नुभएको छ। केपिसिएलको फ्लक्चुएसन्स अब ठिकै छ, तपाईँले अब 560तिर पुग्दाखेरि बेच्न पनि सक्नुहुन्छ बोनस खान या डिभिडेन्ड के छ त्यो खान चाहनु भएन भने है। एसएमजेसी भन्नुभएको छ, एसएमजेसीमा के छ? ओके, एसएमजेसीको फ्लक्चुएसन्सहरू नर्मल छ। तपाईँलाई अहिलेको रिसेन्ट टार्गेट भनेको 540 हो राइजमा होइन, त्यता सस्टेन गरेन भने सेल गर्न पनि सकिन्छ है। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सिएफसिएल किता एड गर्दा हुन्छ भन्नुभएको छ। सिएफसिएलमा किता एड भन्दा पनि राइजमा 600 टिकेन भने चाहिँ सेल गर्ने, 600 माथि पनि राम्रो भल्युमले प्ले दिन थाल्यो भने चाहिँ एड गरेर 680देखि 710को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। डोल्टीको सेल कहिले भन्नुभएको छ। डोल्टीमा के छ हेरौँ। डोल्टीको सेलिङ टार्गेट 1730को छ। 3 स्टारको हामीले कुरा गरिहाल्यौँ। तपाईँको पोजिटिभनेस र इनर्जी is very commendable भन्नुभएको छ, thank you so much हजुरलाई है। चेतन गर्तौलाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। मनमा असल भाव राखेर कम्पनीको जानकारी दिनु होला, घटिया कम्पनीहरूको विज्ञापन पनि लगानी गर्दा जाली फटाहरू हरेक क्षेत्रमा बसेका छन्, चिनाउनु होला भन्नुभएको छ। त्यो आफै चिन्नु पर्यो भन्नाले फस्नु भएन क्या। जस्तै कस्तो हुन्छ भने मार्केट पोजिटिभ भइराखेको बेलामा एकदमै गुड सेन्टिमेन्ट्स छ, फर इक्जाम्पल एकदमै मजाले पुस भइराखेको छ अरे होइन। अब यस्तो पुस भइराखेको बेलामा चाहिँ अब मैले होइन ए यो फाइनेन्स यस्तो हो, यो कामै नलाग्ने हो, किन्नु हुँदैन भन्यो भने अब त्यो त जता गेन देखिएको छ, जस्तै नोबेल ब्याङ्क भयो, सानिमा ब्याङ्क भयो, स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्क, यिनीहरूको कम्पेरिजनमा त नन फन्डामेन्टल, जस्तै यिनीहरूकै कम्पेरिजनको नन फन्डामेन्टल हेर्ने हो भने त होइन एसएपिडिबिएल छ, जिआरडिबिएल, सिआरबिएल, विभिन्न स्टकहरू छन् नि त फाइनेन्सबाट, नेपाल फाइनेन्स, जानकी, पोखरा, समृद्धि होइन, धेरै छन् फाइनेन्सहरू पनि नन फन्डामेन्टल पनि। तर अब ट्रेडर र इन्भेस्टर पर्सपेक्टिभ हुन्छ क्या, ट्रेडरहरू हुनुहुन्छ भने यो साइडलाई आँखा लाउनु पर्यो, इन्भेस्टरहरू हुनुहुन्छ भने यो साइडलाई आँखा लाउनु पर्यो, फन्डामेन्टल स्ट्रङ रहेका स्टकहरू। अब ट्रेडरहरूले त स्टप लस लगाएर युज गर्न सक्नुहुन्छ भने त्यता पनि आँखा लाउनु पर्यो। त्यही भएर क्यापिटल गेन कता छिटो हुन्छ ट्रेडरले त्यता हेर्छन्। सो आफूले चाहिँ बुझ्नु पर्यो म क्यापिटल गेनको लागि आइराखेको छु ट्रेडर पर्सपेक्टिभबाट कि इन्भेस्टर पर्सपेक्टिभबाट, त्यसलाई बुझेर लगानी गर्दा झन् बेटर हुन्छ है अरूको कुरा सुन्नुभन्दा। एमएचसिएल र हुर्जा भन्नुभएको छ। एमएचसिएलको फ्लक्चुएसन्स एन्ड भोल्युम ठिक छ, फर्स्ट टार्गेट 560को छ यसको होइन। हुर्जाको लागि फर्स्ट टार्गेट तपाईँको 235 to 40 छ है त। आनन्द श्रेष्ठजी, thank you so much हजुरलाई for love reactions. Nepali village channel, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। र राज वाग्लेजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है। र यदि तपाईँहरू हामीसँग चाहिँ पेड ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने यहाँनिर दिएको यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ र अहिले पेड ग्रुपमा अफर पनि चलिराखेको छ। You can contact us है 9813970059मा। Happy trading.